यसको प्रयोग कुनै काम परिस्थितिका कारण गर्न नसक्ने, कुनै कार्य परिस्थितिका कारण गर्न नसक्ने अवस्था देखा पर्दछ वा हुन्छ, जे लेखिए नि भएको है, अवस्था देखा पर्दछ भने त्यस्तो बेलामा मोथादाको प्रयोग गरिन्छ। ल अब हेरौँ साथीहरू, अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि भिएसटी प्लस मोथादा, यसको नेपाली अर्थ नगर्नु, नसक्नु, यस्तो कुरा आउँछ हो। नगर्नु अथवा नसक्नु भन्ने कुरा आउँछ। अब कस्तो स्थिति हो भन्ने कुरा तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसमा विशेष गरिकन कसरी बुझ्ने भन्ने कुरा हो। यसमा बुझ्नका लागि चाहिँ तपाईँहरूले, हामीले हिजो आनको बारेमा पढेका थियौँ, आज हामी मोतको बारेमा पढिरहेछौँ। मोतको बारेमा पढ्दाखेरि र आनको बारेमा पढ्दाखेरि दुइटैको तुलना गरेर पनि हामी हेर्नेछौँ अहिले एकछिनमा। त विशेष गरिकन यसरी मोत जुन आएको छ यसमा कुनै कार्यहरू तपाईँले गर्न नसक्ने है स्थिति सृजना हुन्छ भने त्यस्तो बेलामा मोतको प्रयोग गर्ने हो। नगर्ने एउटा कुरा हुन्छ र गर्न नसक्ने अर्को कुरा हुन्छ, दुईटा कुरा हुन्छ। र यसमा चाहिँ हामी गर्न नसक्ने परिस्थितिका कारण चाहिँ देखा परेको कुराहरूलाई चाहिँ जानकारी गराउनु। जस्तो म घर जान सक्दिनँ, म घर जान सक्दिनँ भनेर भनेको छ है। अब यस्तोमा चाहिँ छनन छिप ए, छनुन म चाहिँ भन्ने कुरा हो। यहाँ नेपालीमा चाहिँ लेख्दा पनि हुन्छ, नलेखे पनि हुन्छ। कोरियनमा अनिवार्य रूपमा पार्टिकलको रूपमा जोड्नुपर्छ। त्यसो हुनाले छनुन यहाँ छिप भनेको छ, पछाडिपट्टि स्थान भावनाले एको प्रयोग गर्नुपर्ने हो। त्यसो हुँदाखेरि छनुन छिबे, अब जान नसक्ने भन्ने कुरा आछ हो। छनुन छिबे मोत खाम्निदा अर्थात् मोत खायो भनेर भनेको छ। एकछिन यता माथि उल्टो परेछ। है, मोत प्लस भिएसटी गर्नु पर्ने, भिएसटी प्लस मोत भएको रहेछ है माथि सच्याउने। छनुन छिबे मोत खाम्निदा, छनुन छिबे मोत खायो म घर जान सक्दिनँ। म घोडाको मासु खान सक्दिनँ। ल यो बनाउनुहोस् त, म घोडाको मासु खान सक्दिनँ। ल बन्यो, बन्यो त। भन्नु त के बन्यो? छनौन छनौन माल, अनि माल भने घोडा के हो? घोडाको मासु भनेको छ नि। अब के भन्यो पर? यो नानु भनेको रहेछ। ए नानुजी, यो भनौँ त के बन्यो यहाँ? हेलो,
हजुर।
बोल्नुहोस् त, यो यसमा के बन्यो सेन्टेन्स चाहिँ भन्नुहोस् त।
बनाएकै छैन म।
किन नि? अनिता
हजुर सर।
भनौँ त।
सर, त्यो को नराखे पनि हुन्छ होइन?
भने यस्तो हो, यो को भन्ने कुरा यस्तो छुट्टै लेख्नु पर्दैन यसमा। जस्तो घोडाको मासु भनेको चाहिँ घोडाको मासु एउटैमा आउने हो, माल भनेको घोडा हो अनि मासु भनेको खोगी हो। माल खोगी गर्ने बित्तिकै, माल खोगी गर्ने बित्तिकै घोडाको मासु भन्ने आउने, घोडा को लागि अर्कै लिइराख्नु पर्दैन होइन।
खोगी।
थाक खोगी भनेको कुखुराको मासु भन्ने हो, फेजी खोगी भनेको बङ्गुरको मासु भन्ने कुरा हो है। त्यसको लागि बिचनेरी त्यो को को भन्नेको लागि छुट्टै ल्याउनु पर्दैन। त्यही यसको मासु उसको मासु भन्दाखेरि चाहिँ यसरी आउने भयो, एउटैमा आउँछ भन्ने।
त्यही त। छनुन माल खोगी रुल मोत मक्सुम्निदा मकयो।
ओके गुड। हो, मक्सिमिदा अर्थात् मगयो। अब यहाँनिर के हो भन्दाखेरि छनुन माल खोगी रोल मोम मगयो भनेको छ। भनेको यहाँ घोडाको मासु, अब यस्तोमा धेरै कन्फ्युज हुँदो रहेछ। घोडाको मासु होस् कि माल खोगी होस् कि थाक खोगी होस् कि थोजी खोगी होस् कि जुनसुकै सो खोगी होस्, जेको भयो भने यो को लागि अर्थ छुट्टै ल्याउनु पर्दैन। अगाडिपट्टि त्यो जनावरको नाम के छ, मासु खानेवाला जनावरको नाम के छ त्यो राख्ने हो। माल छ भने माल होइन, खे कुकुर छ भने कुकुर, थाक कुखुरा छ भने कुखुरा हो। अनि अरू के को खानुहुन्छ, जेको खाने हो त्यो राख्ने। पछाडिपट्टि चाहिँ नि खोगी भनेर राख्ने र बिचमा उही अर्थात् त्यो को अर्थ छुट्टै ल्याइरहनु पर्दैन कुनै पनि मासुमा चाहिँ। त्यस हुनाले माल खोगी भनेको घोडाको अलरेडी आउँछ, यहाँ घोडा मात्रै आउँदैन। माल खोगी भनेको घोडाको मासु भन्ने जानकारी गराउनु हुनाले चाहिँ यसरी लेख्न पर्ने हो। र अनि यो मोत भन्ने चाहिँ नि कहाँनिर लगाउने भन्दाखेरि अन्तिममा हेर्ने त आन अर्थात् यहाँ खान सक्दिनँ भनेको छ, जहाँनिर नेगेटिभ हुन जाँदैछ त्यहीँनिर सिधै लगेर फर्मुला लगाउने हो, मोत प्लस भिएसटीमा जाने। त्यस हुनाले मोत मगयो भनेर यसरी दिन्छ, अर्थात् मोत मक्सुम्निदा भनेर पनि भन्न मिल्छ है। यसैमा चाहिँ एउटा यो भयो। अब यसैमा जोडिहालौँ त अर्को पनि किन उस गर्ने हो र। अब अर्कोमा चाहिँ नि भिएसटी प्लस जी मोत आधा भन्ने हो, यहाँनिर राम्रोसँगले है, भिएसटी प्लस जी मोत आधा भन्ने हो। मोत प्लस भिएसटी र भिएसटी प्लस जी मोत आधा भन्ने कुरा हो। यसकोमा चाहिँ एउटा जी मोत आधामा पनि हामी बनाउने छौँ है त। अनि बिचमा थोरै मात्रै पनि तपाईँहरूले कन्फ्युज हुने बित्तिकै प्रश्न एकदमै गर्नुपर्ने हुन्छ ल। थोरै मात्रै कन्फ्युज, थोरै मात्रै कन्फ्युज हुने है। म कम्पनी जान सक्दिनँ, म कम्पनी जान सक्दिनँ। ल अब यसमा चाहिँ छनन होइसाये, अब यहाँ ए भनेको कम्पनी भन्ने कुरा छ, कम्पनी भनेको होइसा हो, त ए भनेको चाहिँ नि स्थान भएको हुनाले स्थानमा ए को प्रयोग गरिन्छ, त्यसले गर्दाखेरि छनन होइसा ए म कम्पनीमा जान सक्दिनँ भनेको छ। जान सक्दिनँ भन्नका लागि चाहिँ तपाईँहरूले यसबाट पनि ढाल्न सक्नुहुन्छ, यसबाट जुनैमा तपाईँहरूले ठिक लाग्छ त्यसैबाट चाहिँ तपाईँहरूले टर्निङ गराउन सक्नुहुन्छ। यदि यसमा लगाउनुहुन्छ भने म त अगाडि लगाउनु पर्यो, जस्तो छनन होइसा ए म खाम्निदा अर्थात् मुत खायो भन्ने भयो। अब यसैलाई चाहिँ अर्कोमा ढाल्नुहुन्छ भने छनन होइसाये, अब यहाँ चाहिँ यो मोत जुन देखिरहनु भएको छ यो मोत प्लस भिएसटी हो, पछाडिको भिएसटी हो र फेरि विक्रम सिंह के छ, के प्रश्न हो? गरिहाल्नु। ल अब हेरौँ छनन होइसाये, अब यहाँ माथि मोत खायो भनेको जान सक्दिनँ भन्ने भयो, यहाँनिर छनन होइसाये, अब यो भिएसटी अगाडि ल्याउनु पर्ने हुन्छ हो। के मिस जानु हो त? खादा, खा दाको दा हट्यो अनि खा मात्रै बाँकी छ, खा भनेको भिएसटी हो, भिएसटीमा जी मोथादा लगाउनु पर्ने हुन्छ। त्यस हुनाले छनन होइसाये खाजी मोथे मोत खाम्निदा गर्दा पनि हुन्छ, मोत हेयो गर्दाखेरि पनि हुन्छ, तपाईँहरूको इच्छा हो, जुनै लगाउनु भयो भने हुन्छ। यो दुइटैको एउटै हो। माथिल्लोमा हामीले मोत लगाएको छौँ भने तल्लोकोमा हामीले जिमोथादाको प्रयोग गरेर चाहिँ लगाएको छौँ। जिमोथादा भन्ने जुन छ अन्तिमको यो दालाई हटाएर अनि जिमोत हेयो अर्थात् जिमोथाम्निदा भनेर पनि भन्नु मिल्छ। यसरी हुने कुरा हो। कसैको के प्रश्न वा जिज्ञासाहरू छन् भने प्रश्न पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। छ कि?
सर एकचोटि अझ बुझाइदिनु न, बुझेन मैले त।
बुझ्नु भएन? नाम भन्नुहोस् त। आन प्लस भिएसटी अर्थात् भिएसटी प्लस जियान्था, मोत प्लस भिएसटी अर्थात् भिएसटी प्लस जिमोत। अब हेर्ने यहाँ चाहिँ नसक्नु, नगर्नु, नसक्नु, यहाँ चाहिँ नसक्नु भन्ने छ। अब यो भनेको के हो? अब राम्रोसँग हेर्ने है, राम्रोसँग हेर्ने। यो भिएस भएको है, यहाँनिर भिएस छ भनेको आम प्लस भिएसटी अर्थात् भिएसटी प्लस जियान्था यस, मोत प्लस भिएसटी अर्थात् भिएसटी प्लस जी मोत हादाको तुलना गरिराखेका छौँ। एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँनिर चाहिँ है, धेरै नै इम्पोर्टेन्ट कुरा हो यो। यो दुइटालाई चाहिँ छुट्याउन जान्नुपर्ने हुन्छ। यो कसको हो साउन्ड आएर? मातृका राई, तपाईँहरूको के प्रश्न हो मातृका?
छैन सर।
अनि म्युटमा बस्नु पर्यो नि त है, म्युटमा बस्ने, बुझेको छैन भने प्रश्न गर्ने, बुझिन्छ भने राम्रोसँग हेर्ने।
इम्पोर्टेन्ट कुरा छ। ल अब हेरौँ यो दुइटैको फरक कुरा के हो। अब यसमा एक नम्बरमा हेर्ने फरक कुरा के हो यो दुइटैको। आन प्लस भिएसटी र भिएसटी प्लस जियान थाहा छ, नगर्नु अर्थात् नचाहनु भन्ने कुरा हो। यसमा चाहिँ नि एक नम्बरमा हाल्ने आफूले नचाहेर नगर्ने अवस्थामा यसको प्रयोग हुन्छ। यतापट्टिको आफूले कुनै न कुनै कारणले गर्दा कुनै कार्य गर्न नसक्नु। अब पहिला यो लेखेको परिभाषा चाहिँ प्रश्नसँग बुझ्नु पर्यो है, यो दुईटा, अनि हामी सही तरिकाले बुझ्न सक्छौँ। यसमा के भन्छ, आफूले नचाहेर नगर्ने अवस्थामा यसको प्रयोग गरिन्छ भनेको छ भने यसमा आफूले कुनै न कुनै कारणले गर्दा कुनै कार्य गर्न नसक्नु अथवा नसक्ने अवस्थामा यसको प्रयोग गरिन्छ भन्ने कुरा हो यसमा। अब सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्ने सुन्ने है। अब हेरौँ यो दुईटाको तुलनामा चाहिँ जहाँ जहाँ आन लाग्छ अर्थात् भिएसटी प्लस जियान्था भन्ने लाग्छ, यो दुइटैको एउटै हो प्रयोग चाहिँ, फरक परेन। र यतापट्टि मोथ र जिमोथादा भनेको एउटै हो यो दुईटा पनि। तर यहाँ जहाँ आन लागेको छ त आन लाग्ने परिस्थिति कस्तो भने तपाईँले कुनै कार्य चाहिँ तपाईँले आफ्ना इच्छाका कारण चाहिँ गर्न चाहनु भएन कि तपाईँले मन परी गर्नुभयो, तपाईँले जाने मन लाग्यो जाने, नजाने मन लाग्यो नजाने स्थिति सिर्जना भयो भने त त्यस्तो बेलामा नेगेटिभ भावनाले चाहिँ तपाईँले कुनै कार्य गर्न चाहनु भएन, तपाईँको इच्छाका कारण भने आनको प्रयोग गर्ने। तपाईँहरूले कुनै कार्य गर्न त चाहनुहुन्थ्यो तर तपाईँका परिस्थितिले जगेडेर चाहिँ तपाईँलाई गर्न दिएको छैन क्या, यहाँनिर काम परिस्थितिले चाहिँ गर्न दिएको छैन। अब हेरौँ हामी हेर्छौँ, म घर जान्न अर्थात् जाँदिन चाहिँ भनिने एउटा है, जाँदिन, म घर जाँदिन एक, अनि यतापट्टिको हेर्ने म घर जान सक्दिनँ, यो दुइटै एउटै कुरा हो। तर कुरा कहाँनिर फरक छ नि, म घर जाँदिनँ भनेर भन्नुहुन्छ अनि म घर जान सक्दिनँ भनेर भनेको छ। अब यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि जस्तो तपाईँले चाहिँ म घर जाँदिनँ भनेर भन्नुभयो भने कुनै व्यक्तिलाई चाहिँ म घर जाँदिनँ भनेर भन्नुभयो भने यहाँनिर के बुझाउँछ यसले भने तपाईँ जान चाहनु भएको भए जान सक्नुहुन्छ भन्ने यसले अर्थ जनाउँछ कि। अब तपाईँको इच्छाको कुरा हो, म घर जाँदिनँ, कुरा भन्नुभयो, म घर जाँदिनँ तपाईँको इच्छाको कुरा हो, म यो गर्दिनँ, म त्यो गर्दिनँ, म यसो गर्दिनँ, म उसो गर्दिनँ भनेर भन्नुभयो भने यसले चाहिँ तपाईँको इच्छाको कुरा जनाउँछ भने यसमा चाहिँ म घर जान सक्दिनँ भने चाहिँ यहाँ जान सक्दिनँ भनेको कुरा नसक्नु भनेको छ है। जान नसक्नु, खान नसक्नु, हिँड्न नसक्नु भनेको यसले परिस्थितिका कारण कुनै कार्य गर्न दिएको छैन भनेको म घर जान सक्दिनँ भनेको छ। तपाईँ घर जान सक्नु भएको छैन तर जान चाहनुहुन्छ, चाहनु भएको भए पनि जान सक्नुहुन्न, किनभने कि तपाईँसँग पैसा नभएको हुनुपर्छ, कि तपाईँ बिरामी भएको हुनुपर्छ, हो कि होइन? कुनै न कुनै कारण वा परिस्थितिले तपाईँलाई जान दिइराखेको छैन अर्थात् कुनै कार्य गर्न दिइराखेको छैन भने यस्तो बेलामा म अर्थात् जिमोथादाको प्रयोग गर्नुपर्छ भने तपाईँ आफ्ना इच्छाका कारणले चाहिँ जान चाहनुहुन्न भने त्यति बेला आन वा जियान्थाको प्रयोग गर्नुपर्छ भनेको। त्यसो भए हुनाले चाहिँ यसमा के भनेको छ, म घर जाँदिनँ भनेर भनेको छ नि, म घर जाँदिनँ सनन छिबे, अब यो आन खायो गर्दाखेरि पनि हुन्छ, जियान्थाको प्रयोग गर्ने के अरे गरेर चाहिँ प्रयोग गरे भए पनि हुन्छ। जे गरेर छनुन छिबे आन खायो, म घर जाँदिनँ, छनुन छिबे आन खायो। अब यही कुरालाई यतापट्टि हेरौँ त, छनुन छिबे, अब यहाँ आन खायो भन्न मिल्दैन, किनकि यो आन भन्ने कुरा चाहिँ के भयो भने यहाँ परिस्थितिले चाहिँ नि त्यस्तो कुनै समस्या पारेको छैन, मनको कुरा हो। यहाँ तपाईँले जान नचाहने इच्छा प्रकट गर्नुभयो त आन लाग्यो। अब यही कुरा चाहिँ यहाँ जान सक्दिनँ भनेको छ, परिस्थिति लगाएको छ, नसक्ने कुरा स्थिति सिर्जना गरिदिएको छ क्या। त्यसो हुनाले छनुन छिबे मोत खायो अर्थात् मोत खाम्निदा। अब यहाँनिर चाहिँ यो मोत भन्ने कुरा चाहिँ अगाडि र भिएसटी पछाडि खादा भन्ने भिएसटी निकालेको हो नि त, दा हटाएर खा मात्रै। त्यसले छनुन छिबे मोत खायो, म घर जान सक्दिनँ, छनुन छिबे आङ खायो, म घर जाँदिनँ। नेपालीमा पनि हेरौँ न, जान सक्दिनँ र जाँदिनँ भने चाहिँ यहाँ जाँदिनँ। तपाईँहरू झगडा गर्दाखेरि भन्नुहुन्छ नि त घरमा, म यसो गर्दिनँ उसो गर्दिनँ भनेर भन्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। म यसो गर्न सक्दिनँ, म उसो गर्न सक्दिनँ भन्यो भने तपाईँमा कुनै न कुनै समस्या छ। तपाईँका समस्याको कारणले यतापट्टिको गर्न सक्नुहुन्न भने यहाँ इच्छाका कारणले तपाईँले चाहिँ कुनै कार्य नगर्ने कुरा जनाउनुहुन्छ भन्ने कुरा जनाउँदछ। केही प्रश्न छ भने प्रश्न गरौँ त, अब नबुझेको कुराहरू प्रश्न गरौँ त।
सर।
ल हजुर,
यो यसमा यो के अरे म घर जान सक्दिनँ माथि यो +지못하다 लाउन मिल्छ मिल्दैन सर?
कुनमा यसमा मिल्छ,
हजुर सर।
मिल्छ नि मजाले, किन नमिल्नु। यो खादाको चाहिँ अगाडि आउँछ र +지못하다 पछाडि जान्छ। भिएसटी प्लस +지못하다 र मोत प्लस भिएसटी हो, त्यो दुइटैबाट टर्न गराउन मिलिहाल्यो नि, मजाले मिल्छ।
ए,
त्यसो हुँदाखेरि चाहिँ के हुने भयो त, अब खादाको माथि आएर +지못하다 पछाडि जाने भयो। छनुन छिबे खाजी मोथे हो, छनुन छिबे यो खा भन्ने अगाडि आएर जिमोत पछाडि जाने भयो, छनुन छिबे खाजी मोथे है। ल अब हेरौँ, भोलि काम गर्दिन, दुई नम्बरमा भोलि काम गर्न सक्दिन। ल बनाउनुहोस् त तपाईँहरू, भोलि काम गर्दिन, भोलि काम गर्न सक्दिन। म पौडी खेल्दिनँ, म पौडी खेल्न सक्दिनँ। म पौडी खेल्दिनँ, म पौडी खेल्न सक्दिनँ।
म के अरे भोलि काम गर्दिनँ, भोलि काम गर्न सक्दिनँ, म पौडी खेल्दिनँ, म पौडी खेल्न सक्दिनँ, यसरी चाहिँ आउँछ। के भन्यो? कहिलेसम्म भन्ने? आज भन्छ। बासु।
यस सर।
यतापट्टि भनौँ, 2 नम्बरको के हो?
कुन पढीवाला कि भोलि काम गर्दिन वाला?
भोलि काम गर्दिनँ।
नेइल
नेइल
इरहा इर आन इरान हेवा इरान हामीदा इर
इरोल नेइल इरोल
त्यसपछि मान आन आन मान
आन
हेवा हामीदा।
इरोल आन हेयो। यति नै हो यसको चाहिँ। यदि बनिदा सुन्दा लगाएर गर्ने हो भने त्यसमा चाहिँ हाम्निदा गर्न मिल्छ भने यसमा चाहिँ हेयो इन्डिङ गराउने हो। नेल इरोल आन हेयो, भोलि म काम गर्दिनँ, अर्थात् छनु नेल इरोल आन हेयो, भोलि म काम गर्दिनँ, अर्थात् नेल इरोल आन हेयो, भोलि काम गर्दिनँ। तपाईँको इच्छाको कुरा हो। म भोलि काम गर्दिनँ भनेपछि भोलि म काम गर्दिनँ, मेरो इच्छाको कुरा हो भने अब यही कुरालाई यतापट्टि परिस्थितिले जकेर्छ त। अब हेर्ने आशा, हेलो आशा मगर,
हजुर सर।
के छ भन्न मिल्ने हो त यता?
अनि
हजुर।
नेल
नेल
इरुल
इरोल
मोते हो मोत।
हो, के हो त? म हे यो के हो त? नेल इरोल म थियो, भोलि म काम गर्न सक्दिनँ। अब यहाँ फरक हेर्नु, भोलि काम गर्दिनँ भनेको छ, तपाईँले चाहनु भयो भए यहाँ भोलि काम गर्न सक्ने स्थिति छ, किनभने म गर्दिनँ भन्नुभएको छ तपाईँले, होइन? त तपाईँको इच्छाको कुरा हो त, म गर्दिनँ भन्नुभएको छ। तपाईँले इच्छा चाहिँ चेन्ज गरेर गर्न सक्ने स्थिति भयो भने गर्छु भन्न चाहनुहुन्छ, तपाईँको मनको कुरा हो। यहाँ चाहिँ म काम गर्दिनँ भन्नुभएको छ त, काम गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा हो क्या। अब यहाँनिर नेल इरुल मो थियो भन्नुभएको छ, भोलि काम गर्न सक्दिनँ, तपाईँले चाहेर पनि काम गर्न नसक्ने स्थिति छ क्या यहाँ भोलि, किनभने तपाईँ बिरामी पर्नु भएको हुनसक्छ, अर्थात् तपाईँले काममा जान सक्ने स्थिति यातायातको साधन नभएको हुनसक्छ, जे कुनै कुनै न कुनै कारणका कारणले, कुनै न कुनै कारणवश तपाईँले चाहिँ भोलि काम गर्न नसक्ने स्थिति भएको छ भनेको तपाईँको नियन्त्रणमा छैन, तपाईँको नियन्त्रणभन्दा बाहिर त्यो काम चाहिने भनेको तपाईँले चाहेर नचाहेर त्यस्तो छैन कि तपाईँलाई कुनै न कुनै परिस्थितिका कारण काम गर्न दिइएको छैन भने त्यस्तो बेलामा मोत अर्थात् चाहिँ जिमोतको प्रयोग गर्ने हो भने तपाईँका इच्छाका कारणले तपाईँले काम गर्न सक्नुहुन्न भने आनको प्रयोग गर्ने हो। कमनली धेरै नै प्रयोग भइरहेको हुन्छ। बुझ्नुभयो भएन? मोनिका मानन्धर, के प्रश्न मोनिका? ल कविता माझी, कविता।
हजुर सर।
म पौडी खेल्दिनँ।
छनुन
छनन
सुयङ एन्ड हेयो।
सुयङ
एन्ड
आन
हेयो। हेयो।
छनन सुयङ हेयो अर्थात् छनुन सुयङ उल यहाँनिर पार्टिकल जोड्न पनि मिल्छ, हादा लागेको भयो हुनाले नजोडेर गर्न पनि मिल्छ। एकदम डिस्टर्ब भइरह्यो यो क्लासबाट। छनुन सुयङ आन हेयो अर्थात् छनुन सुयङलाई भनेको म पौडी खेल्दिनँ। It means तपाईँ पौडी खेल्न त सक्नुहुन्छ, चाहनुहुन्छ वा चाहनुहुन्न, तर तपाईँले जे भयो भने तपाईँले अहिले नचाहने कुरा जानकारी गराएको छु कि म पौडी खेल्दिनँ। तपाईँ रिसाएको बेला भन्नुहुन्छ नि त, म यसो गर्दिनँ, म उसो गर्दिनँ भन्नुहुन्छ, तर चाहनुभयो भने फेरि गर्न चाहिँ सक्नुहुन्छ। त्यसो भए हुनाले यसमा तपाईँको इच्छाको कुरा हो कि इच्छा प्रकट गर्ने कुरा हो। तपाईँले चाहिँ यसो गर्दिनँ भन्यो भने यसो गर्दिनँ। अब यसमा तपाईँले गर्न चाहे पनि गर्न सक्नुहुन्न, किनभने तपाईँले कुनै न कुनै हजुर
सर यो सुयङमा उल लाग्दैन सर?
लाग्छ। सुयङुल आन हेयो पनि हुन्छ, सुयङ आन हेयो पनि हुन्छ, दुइटै हुन्छ। हादा लागेको भवमा उल्रु लगाउन र नलगाउन छुट छ, तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ है। लगाउन चाहनुभयो भने लगाउँदाखेरि पनि हुन्छ है। सरिता श्रेष्ठ, सरिताजी
हजुर।
यो चाहिँ भनौँ त
저는 수영을 못해요.
छनन
수영을
सुयङ
못해요.
के हो त अब यहाँ मोत हेयो, छनुन सुयङुल मोत हेयो, म पौडी खेल्न सक्दिनँ।
못해요. 해요.
अब तपाईँलाई पानीदेखि डर लाग्छ क्या यहाँनिर, तपाईँले पौडी खेल्न सक्ने स्थिति छैन, तपाईँहरूले रहर गरे पनि तपाईँ गर्न खेल्नै सक्नुहुन्न, म डुब्छु कि मरिजान्छु कि क्या हो भन्ने डर लाग्छ यसमा भने यसमा खेल्न त सक्नुहुन्छ, तर तपाईँ चाहनुहुन्न कि खेल्न। त्यसो हुनाले म पौडी खेल्दिनँ चाहे पनि तपाईँ यहाँ चाहिँ मनको इच्छा के प्रकट भयो भने म खेल्दिनँ भन्ने लाग्यो तपाईँलाई, भनेपछि तपाईँ खेल्न नचाहेर नसकेको। यसमा चाहिँ चाहन त चाहनुहुन्थ्यो, तर परिस्थितिले तपाईँले खेल्न दिएको छैन। किनकि के भने चाहिँ सुयङजङमा अर्थात् चाहिँ स्विमिङ पुलमा जानका लागि चाहिँ पैसा नहुन सक्छ होइन, मनले चाहे पनि। के भने पानीदेखि डर लाग्ने हुनसक्छ। विभिन्न कुनै न कुनै कारणले गर्दाखेरि तपाईँहरूले यो गर्न सक्नु भएन, हुन्न भन्ने कुरा हो भने यसमा तपाईँले चाहेर नगरेको भन्ने कुरा जनाउने हो है। अब यसमा चाहिँ जस्तो नेल इरुल मोथेयो, यसमा छनुन सुयङुल मोथेयो, छनुन सुयङुल हाजी मोथेयो, यहाँ चाहिँ जी लगाएर पनि गर्न मिल्छ। सुयङ हादाको सुयङुल हाजी मोथेयो भनेर भन्न मिल्छ है। यहाँनिर यसको पनि प्रयोग गर्न मिल्छ सिधै। योसँग सम्बन्धित के वा जिज्ञासा छ?
सर
प्रश्न गरौँ त।
यो सर अनि के अरे पौडीलाई यो खेल्न पनि एकै ठाउँमा सुयङले नै यो सबै जोडिन्छ हो सर?
सुयङ हादा भनेको पौडी खेल्नु है। सुयङ हादा भनेको के हो त? पौडी खेल्नु हो। अब हेरौँ है, उहाँले गरेको प्रश्न अलिकति बुझ्न लायकको छ है। अब यहाँ हेर्ने, यसमा के छ भन्दाखेरि, यसमा के छ भने सुयङ हादा भनेको आफैमा भव हो कि एउटा। सुयङ हादा भनेको आफैमा पौडी खेल्ने भव हो। सुयङ हादा भव हो भने, सुयङ हादा भव हो भने अन्तिमको दा हट्छ त भिएसटी निस्किन्छ। अब हामीले के गरेका छौँ भन्दाखेरि, के गरेका छौँ भने यसको फर्मुलामा चढाउने हो भने, मोत प्लस भिएसटी हो नि, यो त भिएसटी निस्केको, यसको मतलब यसको अगाडि चाहिँ मोत लगाउनु पर्ने हो नि त, यस्तो हुनुपर्ने हो, यसको अगाडि मोत हुनुपर्ने हो, मोत सुयङ हेयो हुनुपर्ने हो, हादाको चाहिँ हेयो हुनुपर्ने हो, किनभने यो सुयङ हादाको अगाडि लगाउने भनेको छ नि त मोत, भिएसटी त पछाडि जाने, यो सुयङ हादा भनेको दा हटाएर बाँकी रहेको खण्डलाई भिएसटी भएको छ, त यो मोत अगाडि आउनु पर्ने हो। तर यस्तो हुँदैन। यस्तो किन हुँदैन भने हादा लागेको भवमा यो कार्य गर्न मिल्दैन, हादा लागेकोमा मात्रै गर्न नमिल्ने हो। त्यसो हुनाले हिजो पनि हामीले नोट भनेर छुट्टै लेखेका छौँ। हादा लागेको भवको ठिक्क हादाको अगाडिपट्टि मोत लेख्नुपर्छ, हादाको अगाडिपट्टि जस्तो आन लेख्नुपर्छ भनेर भनेको थिएँ। त्यसो हुँदाखेरि अब यसमा भयो के भने छनुन सुयङुल, अब हेर त सुयङ हादा छ नि, सुयङ हादाको चाहिँ यहाँ मैले यसलाई मेटाएर फेरि देखाएँ तपाईँहरूलाई। सुयङ हादाको चाहिँ यहाँनिर लगेर राख्नुपर्छ कि कसलाई त यो मोतलाई चाहिँ यहाँ राख्नुपर्छ। हुन त यहाँ पर्ने हो, नर्मली नियमअनुसार तपाईँले हेर्ने हो भने भिएसटी प्लस मोत, मोत प्लस भिएसटी जुन छ त यहाँ हुनुपर्ने हो, तर हादा लागेको भवमा त्यहाँ नभएर चाहिँ ठिक्क हादाको अगाडिपट्टि हुन्छ मोत, त्यसले गर्दाखेरि छनन सुयङुल यहाँनिर के गरेर त मोत हादाको हेयो गरेर यसरी बनाएको हो। यो चाहिँ नि विचार गर्नु पर्यो। यदि यसमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यसमा सानो एउटा नोट भनेर लेखौँ त, यहाँ नोट लेखिहालौँ त, यसमा अलिक कन्फ्युज हुन्छ। नोट भनेर लेखौँ त, हादा लागेको भवमा चाहिँ, हादा लागेको भवमा भने मोतलाई हादाको ठिक अगाडि राख्नुपर्छ वा लेख्नुपर्छ, राख्नुपर्छ वा लेख्नुपर्छ, जे लेख्दा पनि हुन्छ। अब यसलाई हेर्ने कसरी हुन्छ। म कोरियन भाषा पढ्न, अर्थात् पढ्न भन्दाखेरि तपाईँले डबल मिनिङ लगाउन खोज्नु, म कोरियन भाषा अध्ययन गर्न सक्दिनँ, म कोरियन भाषा अध्ययन गर्न सक्दिनँ। अब यहाँनिर हेर्ने है, अध्ययन गर्न सक्दिनँ। अब यसमा लेख्दाखेरि के हुने भयो त, छनन कोरियन भाषा भनेको हाङ्गुकअ를
저는 한국어를 공부 안 공부 못해요.
공부하다 भनेर भनेको छ। अब यहाँ के हो त, 공부하다 भनेको अध्ययन गर्नु हो। हुन पर्ने अब सामान्यतया के भन्दाखेरि मोत प्लस बिएसटी हो। अब खुम्बु आधाको यहाँ दा हटाउँदाखेरि यो अगाडिपट्टि आउने हो नि त बिएस मोत त मोत खुम्बु हे हुनुपर्ने हो यो झट्ट हेर्दाखेरि, तर त्यस्तो हुँदैन। किन त्यस्तो हुँदैन भने हामीले नोट भनेर यहाँ अहिले भर्खर लेखेका छौँ तल, हो कि होइन? नोट भनेर के लेखेको छ भन्दाखेरि यदि अन्तिममा हादा भन्ने आएका भवहरू जुन छन् त त्यस्तो भवहरूमा चाहिँ ठिक हादाको अगाडि नेगेटिभ अर्थात् मोत अर्थात् आनलाई चाहिँ राख्नुपर्छ भनेर भन्यो। त्यसो भए हुनाले चाहिँ छनन हाङ्गुगरल खुम्बु यहाँनिर ठिक्क सेन्टर पोइन्टमा राख्ने हादाको अगाडि है, यहाँ राख्नु मिल्दैन। मैले भनिहालेँ झट्टै हेर्दाखेरि त यहाँ राखेको जस्तो देखिन्छ, तर यहाँ राख्न मिल्दैन। कुनमा त हादा लागेकोमा, अरूमा भने यहीँ राख्न पर्छ फेरि। त्यस हुनाले खुम्बु यहाँनिर के हो त भने यहाँ ठिक्क अब के आउँछ त मोत हे यो अर्थात् मोताम्निदा भनेर भन्नुपर्छ भन्ने कुरा। केही प्रश्न छ यसमा, जिज्ञासाहरू छ भनौँ त?
धन्यवाद सर, मैले बुझेँ अहिले चाहिँ।
ओके, अरू साथीहरू आशा, अनिता, अन्जान के छ बुझिरहनु भएको छ कि छैन? के प्रश्न छ यसमा?
बुझ्यो सर।
ध्रुव, दिपेश, हरि, कविता, लेमन, माइकल, मिना, मोहन, नवराज, नानु, सबैजनाले बुझ्नुभयो?
हो सर।
हो, त्यसले गर्दाखेरि यसमा चाहिँ त्यस्तो खासै गाह्रो छैन, तर इम्पोर्टेन्ट नै बेला बखतमा यसले टर्निङ गराइरहेको हुन्छ। मैले के भने नि यतापट्टिको जो आन र जी आन भन्ने कुरा छ अर्थात् जियान्था भन्ने छ, यसले के गर्छ भने तपाईँका इच्छाका कारण, तपाईँको चाहेर चाहिँ गर्न नचाहेर भनेको तपाईँको इच्छाका कारण तपाईँले गर्न चाहनु भएन भने आन र जियान्था लगाउने, तपाईँका परिस्थितिका कारणले तपाईँले गर्न दिएको छ भने मोत र जिमोत लगाउने। तपाईँहरू भन्नुहुन्छ नि मेरो परिस्थितिका कारण मैले यस्तो गर्न सकिनँ, मैले उस्तो गर्न सकिनँ भनेर भन्नुहुन्छ, र त्यस्तो बेलामा यसको प्रयोग हुन्छ। अब हामी एक दुईवटा क्वेसनहरू हेर्नेछौँ। क्वेसनमा चाहिँ नि कसरी गर्छ काम भन्ने कुरा हो, हामी यो क्वेसन लगाएर हेर्नेछौँ है त। अब हेरौँ है, तपाईँहरूले बनाउनु है। चरुन फाबुल 안 먹고 싶어서 먹어요. एक 안 दुई 못 तिन 먹어서 4 먹으면 यसरी आउने हो। र छनुन फाबुल आनमक्को सिपस डोट डोट मगयो, आन मगयो, मोत मगयो, मगस मगयो, मगुम्यान मगयो, यसरी चाहिँ हुने भयो हो। मरिगा आफास आख्यो खायो। एक आन दुई मोत। अब हेर्नु, छनन फाबुल आन मक्को सिवस, म चाहिँ भातलाई नखान चाहेर आन मगयो मोत मगयो, खान सक्दिनँ भनेको आन मगयो खान चाहदिनँ, मोत मगयो खान सक्दिनँ। अब यसमा के एन्सर हुने हो भन्ने कुरा के हुन्छ? एक नम्बरमा।
2 number sir.
कसरी दुई, एकको किन हुँदैन?
1 नम्बर हुन्छ सर, 1 नम्बर।
अब यहाँ चाहिँ विचार गर्नुपर्ने कुरा यहाँ हो अब है तपाईँहरूले, किन भन्दाखेरि छनुन फाबुल आन्मको, यहाँ हेर्नु त, आन्मको सिपस भनेको छ खान नचाहेर, सिप्ता मिन्स चाहनु हो, सिप्ताको सिपस, छनुन आन्मको सिपस मैले खान नचाहेर डट डट म गयो भने चाहिँ आन्म गयो, मैले खान नचाहेर नखाएँ अर्थात् खाइनँ भने चाहिँ यो आन भनेको यहाँ इच्छा प्रकट गरेको छ नि त, त्यस हुनाले चाहिँ आन हुने भयो। छनुन फाबुल आन्मको सिपस आम्म गयो, नखान चाहेर खाइनँ, मैले भात नखान चाहेर खाइनँ भने चाहिँ आन्मको सिपस, सिप्ता मिन्स चाहना प्रकट गर्नु, इच्छा प्रकट गर्नु, मैले भातलाई नखान चाहेर नखाएको हो भनेको इच्छाको कुरा हो कि यहाँ सिप्ता है चाहना प्रकट गरेको छ र म खाँदिनँ भनेको छ हो, उसको इच्छाको कुरा हो। अब तल्लो दोस्रो नम्बरमा तपाईँहरूले हेर्नुहुन्छ भने के हुन्छ त्यसमा? मरिगा आफासा टाउको दुखेर चाहिँ हाक्यो स्कुलमा डट डट खायो, हान खायो, मत खायो,
मत खायो।
के हुन्छ?
मोत खायो सर।
आन खायो किन भएन?
टाउको दुखेर जान सकेन।
के भएको छ त यहाँनिर परिस्थिति भनौँ त? हो, यहाँनिर के भयो त? मरिगा आफासा टाउको दुखेर चाहिँ हो, टाउको दुखेको कारणले जान सकेन भनेको कुनै न कुनै कारण वा परिस्थिति देखा परेकोले गर्दाखेरि चाहिँ यहाँ जान नसकेको भन्ने कुरा जनाउँछ। मरिगा आफासा टाउको दुखेर चाहिँ हाक्के स्कुलमा आन खायो मुत खायो। आन हुनका लागि चाहिँ यो कुनै कारण देखाउनु पर्दैन, इच्छा मात्रै प्रकट गर्ने हो भने यहाँ टाउको दुखेकै कारणले नजानु पर्ने स्थिति भयो भने त्यस्तो बेलामा मतको प्रयोग गर्ने हो।
अनिता,
हजुर सर।
के हुने हो?
त्यहाँनिर चाहिँ थोनी अफस भने चाहिँ त्यहाँनिर चाहिँ छिपे मोत हुन्छ, किनकि पैसा नभएर चाहिँ घर जान नसकेको।
पनि अफसस पैसा नभएर डट डट खाम्निदा, पनि अफसस छिबे आन खाम्निदा, पनि अफसस पैसा नभएर छिबे मोत खाम्निदा, घर घर जाँदिन, घर जान सक्दिन।
छिप मोत खाम्निदा हुन्छ।
के हुने हो?
छिपे मोत खाम्निदा हुन्छ।
छिबे मोत खाम्निदा हुन्छ।
पैसा नभएको कारणले घर जान सकेन नि त, त्यही भएर।
हो, के हो त? पैसा नभएको कारणले घर जान सकिन। के हुने भयो? बासु सर,
हजुर सर।
한국어를 안 좋아서 छिटो।
मोत होला नि सर।
मोत होला। किन मोत हुनुपर्ने? आइफोनजी, आइफोन
हजुर।
के हुने हो यसमा? 한국어를 안 좋아서 공부를 안 해요, 못 해요?
खै मैले त केही बुझेकै छैन, पढेकै पनि छैन।
फिजिकल पढ्नेवाला हो तपाईँ?
हजुर।
फिजिकल हो कि अनलाइन मात्रै हो?
अनलाइन मात्रै होइन, फिजिकल हो क्लास।
फिजिकल कहाँ पुगेको छ पढाइ?
फाच्छेममा।
अनि यो त कहाँ बुझिन्छ त नि? प्रधान मोनिका मन्दिर
हजुर सर।
के हुने हो यसमा?
दुई नम्बरको सर। 한국어를 안 좋아서
한국어를 안 좋아서 공부를 안 해요, 못 해요?
म त्यही हुन्छ क्या सर?
हो र।
कस्तो हो के?
पवित्र कार्की
हजुर सर।
के हुने हो?
한국어를 안 좋아서 공부를 안 해요 हुन्छ सर।
안 해요 किन?
आफ्नै इच्छाले पढ्न खोजेको भए।
हजुर?
आफ्नै इच्छाले पढ्न खोजेको भए।
हो, के हो त? 한국어를 안 좋아서 공부를 안 해요। यसले आफ्नो इच्छाको कारण, यसले मन पराएको भए चाहिँ यो पढ्न सक्थ्यो, तर यसले चाहिँ मन पर्दैन, यसको इच्छाको कुरा छ यहाँनिर। त्यसो भए हुनाले चाहिँ आनेयो भनेर भनेको छ। 한국어를 Korean भाषा मन नपरेर 공부를 안 해요, अध्ययन गर्दिनँ। उसको मनको कुरा हो, यहाँ इच्छाको कुरा प्रकट गरेको छ। त्यसले तपाईँका इच्छाका कारणले, तपाईँका मनका कारणले चाहिँ कुनै न कुनै कुरा गर्न नचाहनु भयो भने आनको प्रयोग, र तपाईँका परिस्थितिका कारणले चाहिँ कुनै कुनै कुरा तपाईँले गर्न सक्नुहुन्न भने त्यति बेला मतको प्रयोग गर्ने हो भनेको। बुझ्नुभयो भएन? यसमा केही छ प्रश्न सोध्नुपर्ने साथीहरूले? आनन्द। यसमा खास कुरा के हो भने आन र मोतको सर्टकट रूपमा मैले अघि नै पनि धेरै राम्रोसँग भनिसकेको छु। आन भनेको तपाईँका इच्छाका कारणले कुनै काम गर्न चाहनु भएन भने आन, अनि तपाईँका परिस्थितिका कारणले कुनै काम गर्न सक्नु भएन भने मोत। मसँग पैसा नभएर मैले धेरै पढ्न सकिनँ भन्नुहुन्छ नि त, मसँग यसो नभएर मैले यसो गर्न सकिनँ भन्नुहुन्छ, परिस्थिति जनाउनुहुन्छ कि कुनै समस्या दर्शाउनुहुन्छ, त्यस्तो कारणले मैले गर्न सकिनँ भन्नुहुन्छ भने त्यति बेला मोतको प्रयोग गर्ने। तपाईँ जुनै पनि कुरा काम गर्नुहुन्छ, तपाईँका परिस्थितिले चाहिँ तपाईँले गर्न दिइराखेको छैन, गर्न सकिरहनु भएको छैन भने मोत। अरूले काम त गर्न दिइरहेको छ, तपाईँको इच्छाले चाहिँ तपाईँ गर्न चाहनुहुन्न भने आनको प्रयोग गर्ने। जस्तो म घर जान चाहन्छु, छनुन छिबे आन खायो, म घर जाँदिनँ। छनुन छिबे मोत खायो, म घर जान सक्दिनँ। छनुन खोङ्बु हेयो, म अध्ययन गर्न सक्छु, गर्छु। छनुन खोङ्बु रोल आनेयो, म अध्ययन गर्दिनँ। छनुन खोङ्बु रोल मोत हेयो, म अध्ययन गर्न सक्दिनँ। छनुन फामे पाल्ली छायो, म राति छिटो सुत्छु। छनुन फामे पाल्ली आन छायो, म राति छिटो सुत्दिनँ भनेको छ। छनुन फामे पाल्ली म छायो, म राति छिटो सुत्न सक्दिनँ। कि त तपाईँका कसैले वरपरका घरका वरपरकाहरूले चाहिँ हल्ला गरेको हुनुपर्छ, कि तपाईँ तनावमा हुनुपर्छ। कुनै न कुनै कारणले तपाईँले सुत्न सक्नु भएको छैन भने मत, तपाईँले इच्छाका कारणले सुत्न सक्नु भएन छैन भने आनको प्रयोग गर्ने भनेको। केही छ प्रश्न? अन्तिममा केही प्रश्न वा जिज्ञासाहरू छन् तपाईँहरूका?